नेकपा एमाले सिन्धुलीले आजाद स्मृति भवन निर्माणको भुक्तानी रोकिएको भन्दै शहरी विकास तथा भवन कार्यालय सिन्धुलीका प्रमुख दुर्गा घिमिरेमाथि कानुनी कारबाही प्रक्रिया सुरु गर्ने चेतावनी दिएको छ। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत एमाले भवन निर्माणको सम्पूर्ण कार्य सम्पन्न भइसकेको र उपभोक्ता समितिले आवश्यक कागजातहरू बुझाइसकेको अवस्थामा पनि पूर्वाग्रही ढंगले भुक्तानी रोकिनु गैर जिम्मेवार र पदको दुरुपयोग भएको बताउँदै घोर आपत्ति जनाएको हो। बागमती प्रदेश सरकारबाट आर्थिक वर्ष 2081-82 श्रमदान सहित 37,19,999 रुपैयाँ विनियोजन भई 2081 साल पुस 22 गते आजाद स्मृति भवन अधुरो भवन निर्माण उपभोक्ता समितिसँग सम्झौता गरिएको थियो। समितिले सम्झौता अनुसार काम सम्पन्न गरी आवश्यक सम्पूर्ण कागजात बुझाइसकेको जनाएको छ। तर पनि कार्यालय प्रमुख दुर्गा घिमिरेले भुक्तानी रोकिएकोमा उपभोक्ता समिति असन्तुष्ट छन्। उपभोक्ता समितिका अध्यक्ष एवं नेकपा एमाले सिन्धुलीका अध्यक्ष महेन्द्र देव श्रेष्ठले कार्यालय प्रमुख घिमिरेले एमालेका नेताहरूको दबावका कारण भुक्तानी रोकिएको हो भन्ने गैर जिम्मेवार जवाफ दिएको आरोप लगाउँदै सो टिप्पणी पार्टीको आन्तरिक जीवनमा खेलवाड गर्ने नियत भएको बताउनुभयो।
उहाँले अख्तियारको दुरुपयोग गर्नुभएको छ र हामीलाई जो जसरी दिनुपर्ने कागजात उहाँले सम्पूर्ण चाहिँ दिनुभएको छ र अब्जेक्सन लेटर कुनै पनि कुरामा दिनुभएको छैन। अन्तिम अवस्थासम्म हामीले कुरा गर्ने सबै कागजात कुरा गरेका छौँ। त्यो भएको हुनाले उहाँको व्यक्तिगत निर्णय हो, अविवेकी निर्णय हो। उहाँले चाहिँ प्राप्त गरेको चाहिँ नेपाल सरकारको अख्तियारको यो दुरुपयोग हो। त्यो भएको हुनाले यो उहाँको व्यक्तिगत यो चाहिँ पूर्वाग्रहपूर्ण निर्णयप्रति हामी निर्माण समिति खेद प्रकट गर्दछौँ र कसैले व्यक्तिले फोन गरेको भरमै तपाईँको चाहिँ योजनाहरूको काम सम्पन्न भइसकेपछि रोक्ने अधिकार कसैलाई छैन। उहाँले यो बेठिक गर्नुभएको छ।
सिन्धुलीको साबिक सिद्धेश्वर गाविसको वडा नम्बर 6 6 कितान नम्बर 342 को 1 कट्ठा 2 पाई जग्गा एमाले सिन्धुलीको नाममा दर्ता रहेको छ। पार्टीको नाममा रहेको जग्गामा सरकारी बजेट खर्च गरेर भवन बनाएको भन्दै अहिले चौतर्फी आलोचना भइरहेको छ।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।